अनि
11 बजीसम्म, 1 बजीसम्म सुत्छस्, 1 बजी उठेर त बर्गर बनाएर खान्छस्।
अँ, खान्छु त मैले।
त्यो फाल्नुभन्दा बरु यही लिई भनेको मैले।
अनि ओट्स त मैले राति भए पनि दिउँसो भए पनि खान्छु। ओट्स त मैले चारवटा छ होइन, वेस्ट हुन्न, तर पैसा त सेभ भयो नि त एउटा।
वेस्ट हुँदैन नि त अनि। पैसा सेभ भएर के गर्ने त नि, त्यो फाल्न मात्र पर्छ, यो भ्याउँछ तेरो धनी सनी होइन त्यो।
ओइ धनी, ओइ धनी, ए भगवान्।
नखा त, मैले तेरो चाकबाट कोदाइदिएँ।
Hello everyone, welcome back to my channel. धेरै पछि, किनकि यस्तै हो कि म के अरे केही केही उसहरू ओकेजनहरू या केही गर्दाखेरि मात्र भ्लग गर्छु। म डेली भ्लग गर्ने वातावरण नै छैन, किनकि भ्याइँदैन। अनि आज चाहिँ के अरे सुसाङले उस गर्ने रे, नेभल पियर्सिङ गर्ने रे। अनि हामी त्यहाँ जाँदैछौँ, मेरियन वेस्टफिल्डमा जान्छौँ। कस्तो जाडो छ, यस्तो रिस उठ्ने। म होइन नाइट सिफ्ट गरेर आएको थिएँ घर, अनि बिहान सुतेको थिएँ कि म। अनि बिहान के अरे मस्त घाम लाग्यो होइन, अनि घाम लागेको रहेछ भनेर म फेरि त्यो वेदर हेरेन, अनि घाम लागेको रहेछ भनेर मस्त के भन्छ अरे कपडा धोएँ होइन, अनि सुकाउन लाग्यो त ल पानी पर्दिन, यस्तो रिस उठ्ने यार। मैले त्यो वेदर हेरेर गर्नुपर्ने रहेछ, तर ठिकै छ, भोलि बेलुकासम्म कपडा सुक्ला नि। अनि सुसाङ आउँदैछ उता त्यो अफिसबाट, त्यही हो। अनि कस्तो के बिर्से के बिर्से भइरहेको थियो, औँठी लाउनै बिर्सेछ कि। सुसाङ चाहिँ यहाँ बसिरहेको रहेछ। अह,
नक्कल पारेर यहाँ मान्छेलाई त जाडो भएको।
नक्कल पार्न परेपछि त जाडै हुने कि। अनि हाम्रो भेना चाहिँ नेपाल गइसक्नुभयो, घरमा थाहै थिएन। रुनु स्याफिए।
स्याफी बिरामी छ, त्यो भएर अर्को दिदीको चाहिँ
कसको?
दिदीको दिदी।
ए, कसैलाई थाहा थिएन?
अँ, कसैलाई पनि थाहा थिएन कि। कस्तो अगाडिबाट भिडियो भएन कि।
ला दिदी रुनु भयो त।
कसैलाई पनि थाहा थिएन नि त। ड्याडीको देखाउँछु कहाँ गयो ड्याडीको भिडियो।
अनि त्यहाँ उसमा चाहिँ को लिन जानुभयो त?
भेना।
दर्शन हजुर ल।
ड्याडीलाई दर्शन, ड्याडीलाई नुन उहाँलाई आँखा रातो रातो भयो।
ड्याडीको रियाक्सन त नर्मल। साथीहरू, हामी यहाँ कहाँ आइसक्यौँ भने वेस्टफिल्डमा आइसक्यौँ। सुसान यहाँ छ। अनि मैले चाहिँ होइन के भन्छ अरे उस पाएको थिएँ कि
राम्रो उयोहरू देखेँ कि स्पोन्सरमा आउँदाखेरि
कामबाट उस पाएको थिएँ। अनि मैले पाएको छु $30को गिफ्ट कार्ड। अनि त्यो युज हुन मिल्छ कोल्स, केमार्ट, के अरे टार्गेट, मायर, अफिस वर्क अनि लिक्विड ल्यान्डमा। अफिस वर्क र लिक्विड ल्यान्डको काम हटाइदिउँ, अब मायरको चाहिँ अलि पुग्दैन। अनि
मायामा पुग्ने बजेट दिएन भने।
मायरमा पुग्ने बजेट दिएन, अनि त्यही भएर हामी जाँदैछौँ अब केमार्ट, कोल्स, टार्गेट, यति तिनवटामा अब हामी गिफ्ट कार्ड युज गर्छौँ। तर मलाई केही चाहिएको नि छैन कि, म यस्तो मान्छे हो, मलाई खासै केही पनि चाहिँदैन, म काम चलाउन गर्ने मान्छे हो कि। यहाँ केमार्टमा आएको केही राम्रो लागेको छैन यार साथीहरू,
सुरु सुरुमा आउँदाखेरि केमार्ट मात्र जाम हुन्थ्यो, अब केमार्टको केही मन पर्दैन।
केही राम्रो लागेको छैन। त्यस्तो त होइन कि के अरे खै के हो के खासमा नचाहिएको भएर पनि हो, केही चाहिने खालको केही कुरै छैन, त्यही भएर पनि हो। भन्नाले उसहरू त पाउँछ यहाँ जे पनि होइन, त्यही पनि के आफूलाई चाहिने मनपर्ने पैसा खर्च गरौँ गरौँ लाग्ने टाइपको चाहिँ मलाई अहिले भएको छैन।
ल्याम्प किन्छ ल्याम्प।
ल्याम्प म के गर्ने, मलाई बत्ती नै चाहिँदैन। बरु यस्तो प्लान्ट किन्न पर्छ क्या,
म त आज फ्ल्यास लाइट बालेर सुतिथिएँ यार।
प्लान्ट किन्न पर्छ क्या।
यस्तो पनि डुप्लिकेट पनि।
डुप्लिकेट ओरिजिनल त सम्हाल्नै सकेन।
ओरिजिनल।
के हो यार यस्तो।
फर्किसक्यो।
मलाई साथीहरू, मलाई केही केही किन्नै मन लागेन। अनि मलाई एउटा यो चाहिँ उस चाहियो कि बाथरुममा त्यो के अरे ब्रस र कोलगेट राख्नको लागि।
यो पनि राम्रो रहेछ।
लिन्न कि म लिन्न, यस्तो के अरे राख्न चाहियो। तर यो चाहिँ यो त जस्ट $2.50 हो बाथरुममा राख्नको लागि। त्यही माथि मैले त्यो उसभित्र राख्छु, यो ड्ररभित्र राख्छु। अनि
हिँड।
यो चाहिँ आफै पे गर्छु, त्यो गिफ्ट कार्ड सिफ्ट कार्ड म अहिले युज गर्दिनँ, पछि फेरि फेरि नयाँ नयाँ आउला नि होइन। मलाई चाहिएछ, मलाई त्यो ज्वेलरी राख्ने भाँडाहरू, भाँडा चाहिएछ, भाँडा त्यही लिन्छु म, तर पछि ज्वेलरी। सो साथीहरू, हामी अहिले भोक लागेर यहाँ बसेको छौँ, के खाजा खानलाई बसेको छौँ। अनि त्यो पछि अनि सुशान्तको ऊ छ के अरे पियर्सिङ गर्ने रे, अपोइन्टमेन्ट छ। कति बजी हो?
7:35।
7:35मा छ यहाँ माथि माथि है। र साथीहरू, हाम्रो यहाँ आइसक्यो। यो चाहिँ चिकन पार्मी, अनि यो चाहिँ के थियो अरे?
बेनेडिक्टको बेनेडिक्ट।
किको बेनेडिक्ट आइसक्यो, अब खाने।
I never thought I'd fly over my own state. Something about those city lights were calling out my name. Now, mama, don't you cry. You know there'll come a day where I come visit you at home. And if I never stay, the same old worn out welcome sign, the population getting by. Crossing that county line brings back the good old days. With the same old station on the side of that homegrown two-lane paradise. Watching that midnight sky you don't see in LA. This big world will always change, but the small town will stay the same.
So साथीहरू, हामीहरू चाहिँ होइन सुशान्तको त्यही पियर्सिङ गर्नको लागि चाहिँ हामी वेट गरिरहेको छौँ। अनि हामी चाहिँ कता रे?
म गरम किन गरम?
अनि यहाँ यो के यो स्किन क्यान्डीमा हो। अनि खासमा अघि नै आएर सोधेको, के अरे हामी छिटो आयौँ, अपोइन्टमेन्ट बुक गरेको थियो भनेर भनेको। अनि त्यही टाइममा आउनुपर्छ, एकदम बिजी छ भन्थ्यो, बिजी नै बिजी नै रहेछ क्या फेरि। अनि त्यही भएर यहीँ बाहिर वेट गरेको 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 भइरहेछौँ हामी। यहाँभरि सबै डुलेर भ्याइसक्यौँ। तल दुईचोटि डुल्यौँ होला, अहिले तल अझै डुल्न बाँकी छ। यहाँ पनि दुईचोटि डुलिसक्यौँ। मैले मेरो गिफ्ट कार्डको केही युज पनि गरेँ छैन। अनि पछि पछि किन्छु म, किनकि मलाई केही किन्नै मन लागेन कि, मन लागेन भन्दा पनि त्यस्तो त्यो म एकदम के अरे निडी, एकदम निडी भयो भने मात्र किन्छु, नत्र किन्दिनँ क्या। त्यही भएर तिनीहरू नेपाली रहेछ क्या, हेरेर गयो यार कसरी।
ल घर जानुपर्छ कि यार भागेर।
सुसाङ यहाँ तर्सिसक्यो भाइ, केही हुन्न के।
पछि चाहिँ यस्तो लाउन पनि मन लाग्छ।
साथीहरू, मैले पहिल्यै छेडेको थिएँ होइन, जमानामा मैले पोखरामा छेडेको थिएँ, तर मैले स्याहार्न जानेन अनि त्यत्तिकै भयो। तर म पछि फेरि छेड्छु, अहिले छेड्न मन छैन। मलाई चाहिँ यहाँ छेड्नु मन छ, यहाँ फेरि यतातिर छेडिसक्यो, अब यता पनि के अरे यता र यता दाजुभाइलाई बराबर गराइदिनु पऱ्यो कि।
अहिले छेड सब के गरौँ यार।
छेड के छेड, यहीँसम्म आइसकेपछि पनि यो छेड के यो ताता बिच्छु।
छि त्यस्तो यो राम्रो लाग्यो मलाई, क्युट सिम्पल।
अँ के त्यही हो, धेरै जस्तोले सुरुमा छेड्ने। मेरो पनि यस्तै हो।
$40।
साथीहरू, सुसाङ डराएर त्यहाँ कि एउटा केटीले पनि उस गरेको थियो कि के अरे बेन्ती होइन कि पियर्सिङ गरेको थियो। अनि बिचरा त्यो होइन ढल्न लाग्यो कि,
कामेर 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 अनि के त्यो उ भएको थियो कि त्यो त
ढल्न लाग्थ्यो कि, अनि यसलाई डर लाग्यो अरे। खासमा केही हुन्न कि, दुख्दै दुख्दैन के, मैले भनेको यसलाई, किनकि एक्सपिरियन्स छ नि त मसँग, त्यही भएर भनिदिएको। त्यही पनि अह मानेन यसले गर्न। अनि स्याटरडे आउने भन्दैछ।
अनि त्यही माथि अघि नै अपोइन्टमेन्ट भएको मान्छे।
अघि तर लास्ट बिजी रहेछ कि। हाम्रो 7:35को अपोइन्टमेन्ट थियो, तर 7 बजेकोले धरी अहिलेसम्म पाखाइन कि। त्यही भएर हामी अब तल जान्छौँ। यस्तो यार, यहाँ यी कानभरि यति धेरै उस छैन। खै, अर्को कान देखा त, अर्को कान देखा न।
मात्र अर्को कानमा।
यता पनि टन्नै छ कि होइन? यता पनि हो, यसले टन्नै छेडेको छ होइन, तर डरायो मान्छे। एआईको जमाना छ साथीहरू। के सोध्न लाग्यो तैँले च्याट जिपिटीलाई?
भन।
भन्न, भन्न, के सोध्दैछ? यसको स्क्रिन फेरि मलाई देखेर झ्याउ लाग्छ कि। ब्ल्याक स्क्रिन के भन्छ अरे?
प्राइभेसी स्क्रिन भन्छ।
प्राइभेसी स्क्रिन राखेर लास्ट यार, यति कुरा त्यो केटी के अरे ढल्न लाग्थ्यो नि त, बिचरा डराएर होला खासमा। अनि यो यसले च्याट जिपिटीलाई सोध्दैन नि। हजुर, सुसाङले सोधेको अरे क्या यो। च्याट जिपिटीले नि यस भनिदियो। अब सुसाङ त अब त झन् उसो, अब त झन् डरायो अब सुसाङ। तर यत्रो कान छेडिसकेको मान्छे।
एउटा केटी त
आज त यहाँको मान्छेहरू यति म डुबिसकेँ नि, यहाँको मान्छेहरूले पनि म त भ्लग गरिरहेको छु भनेर थाहा पाइसक्यो होला यार। तर मलाई बाल छैन। आज यसको दिमाग यस्तो दुई के अरे, डबल माइन्ड, डबल माइन्ड।
भएर आज। के डबल माइन्ड, डबल माइन्ड भनेको?
दुईटा माइन्ड चल्यो कि, राइट माइन्ड र लेफ्ट माइन्ड चल्यो कि। हामी साथीहरू तल माथि त तिन चार चार पाँचचोटि गरिसक्यौँ होला। अनि फेरि अहिले यहाँ माथि आएको कि कोल्समा जानको लागि।
त्यही फेरि पस्ने हो क्या?
सोध्न जाने हो? जाने भयो, जाऊँ।
जान्नु।
अनि यसको आँट नआएको, यहीँ आयो कि अहिले स्टिल अहिले 8:30 भइरह, जाने कि नजाने, जाने कि नजाने भएर अपोइन्टमेन्ट चाहिँ गरिसकेको कि फेरि बुक गरिसकेको। यहाँ हामी अघि नैदेखि कति खै अघि नैदेखि हामी कति बेलादेखि हामी यहीँ यो वेस्टफिल्डमै छौँ नि त, वेस्टफिल्ड म्यारियनमै छौँ नि त। अनि म झन् है पुरा नन्सलान, म झन् पुरा है नन्सलान पारामा हिँडिरहेको छु है। बेला बेला यसले हँसाएर मेरो यहाँ इमेज नै डाउन भइसक्यो।
बेकन दिने मान्छेहरू कोही छैन यहाँ।
बन्द भयो क्या। ससेज लिउँ न सुसाङ।
यो ससेज त्यो नेपालीकोबाट लिनुपर्छ कि यो हो बेकन।
हामी यहाँ बर्गर बन लिन आएको कि। यसलाई मैले के भनेको छु भन्दाखेरि यो सबैमा हामीले डेट चेक गऱ्यौँ होइन। अनि यो माथिकोहरू चाहिँ के अरे $4.50 छ, अनि $6.20, $4.90, अनि यो तल तल भएको चाहिँ $2.70 छ होइन। अब पक्कै नि के अरे क्वालिटी यिनीहरू राम्रो होला होइन, तर यिनीहरू सबैमा के अरे बेस्ट बिफोर 16, के अरे बेस्ट बिफोर 16 अगस्त छ कि।
आज 13 अगस्त हो, यो लिएर गएर पनि खाने होइन।
अनि मैले 13 अगस्त हो। अनि
त 11 बजीसम्म, 1 बजीसम्म सुत्छस्, 1 बजी उठेर त बर्गर बनाएर खान्छस्।
अँ, खान्छु त मैले।
त्यो फाल्नुभन्दा बरु यही लिई भनेको मैले।
अनि ओट्स त मैले राति भए पनि दिउँसो भए पनि खान्छु ओट्स त मैले। अनि सुसाङले के भन्यो भन्दाखेरि यो पनि होइन, यो पनि बेस्ट बिफोर 16 अगस्त छ होइन। अनि आज 13 अगस्त। अनि यहाँ जम्मा कतिवटा, एउटा दुईवटा तिन चार, चारवटा छ होइन।
वेस्ट हुँदैन नि त अनि।
वेस्ट हुन्न, तर पैसा त सेभ भयो नि त एउटा।
पैसा सेम भएर के गर्ने त नि, त्यो फाल्न मात्र पर्छ, यो भ्याउँछ।
ओइ धनी, ओइ धनी,
तेरो धनीसनी होइन, त्यो फाल्न पर्छ, यो फाल्नु पर्दैन भनेको।
के ए भगवान्,
नखा त, मैले तेरो चाकबाट गोजाइदिएँ बुझाएर भने जस्तो।
होइन अनि यो पनि 16 अगस्त, यो पनि 16 अगस्त, तैँले कस्तो नबुझेको।
तैँले खान्नस् कि? म त एउटा खायो भने आउँछु, म त धेरै पनि खान्न।
धनीहरूको पारै छुट्टै हुन्छ कि, धनीहरूको पारै छुट्टै हुन्छ।
छिटो छिटो ल, त्यो सानो लिएर हिँड्दैछ अनि तैँले त खान्छस् मात्रै, नखान मात्रै। यो 16 अगस्तमा तैँले चारवटा खानुपर्छ।
आज डिनर पनि यही, ब्रेकफास्ट पनि यही, लन्च पनि यही। अब हामीलाई चाहियो चिज। साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ होइन। अनि म चाहिँ आजको मेरो डिनर पनि बर्गर नै हुनेवाला छ। सो हामीसँग छ यहाँ बेकन, यो बर्गर बन भइहाल्यो, अनि चिज छ एन्ड then योवाला सस युज गर्छु म चाहिँ पेरी पेरी। अनि अन्डा यसलाई यहाँ राख्ने। म चाहिँ तेल सेल केही पनि युज गर्दिनँ। कता गयो? तेल सेल केही पनि युज गर्दिनँ, सो डाइरेक्ट पकाउँछु। अब यहाँ मेरो पारा चाहिँ यस्तै छ है। माया लाउन बसिँदैछु मनभित्रदेखि। कहाँ गयो? ए, यहाँ रहेछ। बेकन हाल्छु म। अबि छुट्यो यार, कस्तो चुड्डेको हो। यो कस्तो पड्किन्छ नि त बेकन। प्लिज तिमी उता जाऊ बेकन। दुईटा युज गर्छु। अनि कस्तो पड्किन्छ नि यो यत्तिकै तेल नहाल्दा पनि। यसलाई चाहिँ ऱ्याप गरेर राख्नुपर्ने हुन्छ। यस्तो भएको छ। बेकन चाहिँ रेडी भइसक्यो। अब अन्डा चाहिँ म सनी साइड अप गराउँछु। अन्डाको लागि पनि मलाई उस्तो हाल्न मन थिएन, तर फेरि टाँसिन्छ त्यो थोरै। यो प्यान चाहिँ अलिक ऊ भयो के, पुरानो भएर, त्यही भएर थोरै मात्र हल्का। यो एन्ड then अन्डा हाल्छु म। प्लिज राम्ररी बसे रानी। अन्डा चाहिँ बिचमा भएन क्या अलि, भन्नाले रानी चाहिँ बिचमा भएन कि। तर ठिकै छ, सनी साइड अप मात्र हानिन्छ यो चाहिँ। यो भयो बर्गर बन। यसलाई चाहिँ कटिङ हान्नुपर्ने हुन्छ। म पहिला रेस्टुरेन्टमा काम गर्दाखेरि सिकेको थिएँ कि बर्गर बनाउनलाई। म चाहिँ त्यो के अरे टमाटो समाटो चाहिँ केही हाल्न मन छैन, के हालौँ हौ, कस्तो धारै नलागेको, यो त उ भएछ। यसलाई चाहिँ यसरी बेसरी प्रेस गर्नु हुन्न है, यसरी यसरी थाप्ने। अनि यसलाई चाहिँ तताउनु पर्छ कि फेरि। मेरो यो एग पनि रेडी भइसक्यो, यसलाई यता राखिदिउँ। ल यसमा त नअट्दो रहेछ यार। उता उसमा तताउन नि मिल्छ, तर यहीँ यो हल्का हल्का उ छ नि त, अनि त्यही भएर यहीँ तताइदिन्छु म। तातिरह नि त यो, उता टोस्टरमा तताइ नि हुन्छ कि, नअट्दो रहेछ है। टर्न बाई टर्न गरेर यसरी फर्काउनु पर्छ क्या हो। कस्तो नअटाएको हौ। ल यो बर्गर बन पनि रेडी भयो। अलि राम्ररी उस भएन यो चाहिँ। हामीले त्यो मैले पहिला उता काम गर्दाखेरि चाहिँ उस गर्थ्यो के अरे त्यो ग्रिलमा तताउँथ्यो कि। त्यो पछि चाहिँ मैले फेरि यहाँ यो बेकन फेरि एकछिन हालेँ, किनकि चिज यसकै माथि तताउँछु म। अन्त मेरै तरिकाले पो गर्न थाल्यो। एकछिन तातिन्छ। खासमा अर्कै खालको चिज हाल्छ कि त्यो के अरे स्क्वायरवाला टाइपको हाल्छ नि त, तर हामीले चाहिँ योवाला ल्याएको। यस्तोवाला मेल्ट हुन्छ अनि।
बस्नु।
ए अँ।
किन चिज हालेको त्यसमा?
चिज हालिदिएको।
चिज त त्यो यहीँ हाल्नु डाइरेक्ट।
होइन, त्यो पग्लियोस् भनेर क्या, त्यसको माथि उ त्यो अर्को बेकन हाल्छु क्या म। खान मन लागिसक्यो होइन?
अघि भर्खर मासु र भात खाएको मान्छे।
कहाँ खाएँ मैले मासु भात?
के खाएको त अघि?
खाएँ मैले खाएको।
किन नखाएको त? मोटायो भनेर खानै नखाइकन बस्ने रे।
उन्नाइको छेउ पऱ्यो।
मजाले चिज हालिदिनु त। चिज मेल्ट हुन्छ अनि यसको माथि चाहिँ म यो हालिदिन्छु यसरी। अनि यसको माथि अन्डा काटेको। कागती चाहिँ के दुब्लाउनको लागि?
कागती पानी खान्छु म मलाई काममा।
हो, म स्कुलमा हुँदाखेरि कागती पानी लैजान्थेँ कि, अनि त्यही भएर म दुब्लाएको कि। हेर्नु न यहाँ चिज कस्तो मजाले मेल्ट भएको छ। भन्नाले त्यो यो तेल मिसिएको त यो बेकनकै हो कि, तर यो चिजकै यो सेतो सेतो देखेछ नि, खान मन लागिसक्यो। खासमा बर्गरको लागि चाहिँ बर्गर सस भन्ने नै हुन्छ, तर यो सस मनपर्छ कि हामीलाई। होममेड बर्गर भयो। कस्तो गाह्रो भएको हो निस्किनै। अरू बेला चाहिँ हामीले ससेज पनि हाल्थ्यो, तर ससेजै छैन यार। यसले नै गरिदिन्छ अब, काम चलाउ हो कि मेरो सबै। त्यसपछि अब यसलाई निकाल्नु पर्यो यस्तो गरेर। यो बर्गरको यो तलको भाग हो नि त, यो बेस पार्ट हो नि त, यो बेसमा राख्नुपर्छ यस्तोहरू चाहिँ सबै। अनि के भन्छ अरे त्यो उसहरू के के उस हुन्छ नि, त्यो भेजिसहरू राख्न मन छ भने भेजिस राख्न पायो होइन। कस्तो नआएको हौ, यस्तो राख्ने एन्ड then यसले ढाक्ने, आफूलाई जे जे हाल्न मन लाग्छ हाल्ने। अनि यी बर्गर रेडी भयो। ल, यसरी चाहिँ मेरो डिनर रेडी भयो आजलाई। यो के अरे बेकन एन्ड एग बर्गर। अनि यहाँ दही छ, दही चाहिँ यो ग्रिकवाला योगर्ट हो, अनि कस्तो मिठो हुन्छ, अनि हाम्रो सबैजनालाई मनपर्छ। अनि यो चाहिँ म्याङ्गो जुस। सुशाङ चाहिँ मोटायो भनेर नखाने रे, उसलाई वेट लुज गर्नु पऱ्यो रे। ऊ चाहिँ डाइरेक्ट अब स्याटरडे मर्निङमा खान्छ। कस्तो ससेज नभएर कि, नत्र ससेज पनि हाल्थ्यौँ कि हामीले। ओ सिट, मेरो उस निस्क्यो ला अन्डा। छ्या, यतैबाट खानु पऱ्यो। कस्तो मिठो भएको, एज एक्सपेक्टेड। योल्क नै खस्यो यार बाहिर।
Well, the same old small church parking lot. I cried when Bobby tied the knot. By God, we never thought he'd give her his last.
आजको लागि भ्लग यति नै थियो। अनि आजको भ्लग चाहिँ के गर्न गएको हामी, के गऱ्यौँ, के गरेर फर्कियौँ जस्तो भयो होइन। अनि त्यही हो, अब मेबी सुशाङले चाहिँ स्याटरडेतिर गर्छु होला भन्ने सोचिरहेछ पियर्सिङ, तर not sure के हुन्छ। अनि त्यति भन्दै आजको लागि चाहिँ, के भन्नु, त्यति भन्दै आजको लागि चाहिँ यो भिडियो, यो भ्लग यही एन्ड गर्न चाहन्छु भन्दै नमस्ते, धन्यवाद, thank you for watching. अनि लाइक चाहिँ गरिदिनु ल प्लिज। सबजना।